नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म उस्मा।
कसलाई हुँदैन विदेश घुम्ने रहर, 24 जोडी घुम्ने छन् दुबई सरर। खल्तीबाट वर्ल्डको पेमेन्ट गरेर दुवैजना दुबई घुम्न जाउँ रमेर।
खल्तीबाट वर्ल्डलिङ्कको 3 या 12 महिनाको पेमेन्ट गर्दा 24 भाग्यशाली जोडीले जित्न सक्नेछन् दुबई घुम्ने मौका।
अपडेट सुरु गरौँ बैंक खाता दुरुपयोगले दिएको झमेला सम्बन्धी समाचारबाट। प्रेमीलाई विश्वास गरी आफ्नो बैंक खाता दिँदा एक युवती कानुनी झमेलामा फसेकी छिन्। माया गरेको मान्छेबाट बैंक खाता दुरुपयोग हुँदा बुटवलकी ती युवतीले झण्डै 3 लाख रुपैयाँ उल्टै गुमाउनु परेको छ। फेसबुकबाट चिनजान भई प्रेममा परेकी उनलाई प्रेमीले बैंक खाता विवरण पठाउन आग्रह गरेका थिए। युवतीले सजिलै सबै विवरण उपलब्ध गराएकी थिइन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय अनुसार फेसबुकमा साथी बनेको नयाँ व्यक्तिका कारण उनी ठगीमा परेकी हुन्। उनका प्रेमीले पार्सलमा विभिन्न गरगहना पैसा पठाएको भन्दै विभिन्न व्यक्तिबाट भन्सार शुल्क उक्त एकाउन्टमा जम्मा गर्न लगाउने गरेको खुलेको छ। भन्सार शुल्कको नाममा 2,48,000 रुपैयाँ ठगिने व्यक्तिले प्रहरीमा उजुरी दिएपछि ती युवती कानुनी झमेलामा परेकी हुन्। उक्त रकम युवतीको बैंक खातामा जम्मा भएको देखिएपछि अनुसन्धानको घेरामा ती युवती तानिएकी छिन्। युवतीको बैंक खातामा जम्मा भएको रकम उनले ती युवकलाई पठाउने गरेकी थिइन्। पार्सल पाउने नाममा ठगिएकी युवती र बैंक खाता दुरुपयोग भएकी युवतीका आफन्तलाई प्रहरीले कार्यालयमा बोलाएर छलफल गरेको छ। छलफलपछि आफूले भोग चलन नगरे पनि युवतीको बैंक खातामा जम्मा भएको पैसा ठगिने व्यक्तिलाई दिन बाध्य भएकी छिन्। बेकारको झमेलामा परेपछि बैंक खाता दुरुपयोग भएकी युवतीका आफन्तले ब्याङ्क स्टेटमेन्ट निकालेर विभिन्न स्क्यामबाट जम्मा भएको पैसा ट्रान्सफर गरिएको खातावालालाई विपक्षी बनाएर उजुरी दिएका छन्। यससँगै प्रहरीले एकाउन्ट उपलब्ध गराउने, युवतीको ब्याङ्क स्टेटमेन्ट हेरेर अनुसन्धान अगाडि बढाउने योजना बनाएको छ। पछिल्लो समय सामाजिक सञ्जालबाट जोडिएर ब्याङ्क खाता दुरुपयोग गर्ने कार्य बढिरहेको छ। त्यसैले कसैले रकम पठाउँदैछ भने किन, कुन प्रयोजनका लागि पठाउन लागेको त्यो बुझेर मात्र कारोबार गर्न प्रहरीको अनुरोध छ। विभिन्न देशमा भिसा लागेका नेपाली विद्यार्थीलाई अनलाइनबाट कोठा खोजिदिने बहानामा ठगी गर्ने गरेको पाइएको छ। हालै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा आफूलाई अनलाइनबाट कोठा खोजिदिने बहानामा रकम लिएको र पछि मान्छे नै गायब भएको भन्दै केही उजुरी परेका छन्। कार्यालयका साइबर पिल्लर प्रमुख डीएसपी लीलाराज डाङ्गीका अनुसार अहिलेसम्म अनलाइनबाट बेलायतमा कोठा खोजिदिने बहानामा ठगी गर्ने दुईजना उजुरी दिन आएका छन्, जसमध्ये एक युवक 50,000 रुपैयाँ र अर्की युवती 75,000 रुपैयाँ ठगिएको भन्दै कार्यालय पुगेका थिए। भिसा लागिसकेका विद्यार्थी कोठा खोजिरहेका हुने र त्यसैको फाइदा उठाउँदै स्क्यामरहरू अनलाइनबाट कोठा उपलब्ध गराउने भन्दै एडभान्स लिएर सम्पर्कविहीन हुने गरेको डीएसपी डाङ्गीले बताएका छन्। यस्तो ठगीमा पर्ने मध्ये केहीले पुरै रकम बुझाएका हुने भने केहीले एडभान्स मात्र दिएका हुने पनि उनले बताएका छन्। यसरी कुनै देश जाने तयारी छ भने त्यही देशमा गइसकेकालाई वा आफू जो मार्फत जान लागेको हो उसैसँग बुझेर जाँदा उपयुक्त हुने डाङ्गीको भनाइ छ। उनले यस्ता घटना बढ्ने जोखिम उच्च भएकाले सचेत रहन समेत अनुरोध गरेका छन्। पछिल्लो समय देशभित्र हुने डिजिटल भुक्तानीमा क्यूआर भुक्तानी डिजिटल वालेटभन्दा लोकप्रिय बनेको छ। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार वालेटको तुलनामा क्यूआर भुक्तानी कारोबार बढी हुन थालेको हो। केन्द्रीय ब्याङ्कले निकालेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार 2080को भदौमा 30 अर्ब 56 करोड 40 लाख रुपैयाँ भन्दा बढीको क्यूआर भुक्तानी भएको थियो, जबकि सोही समयमा वालेटबाट भने केवल 21 अर्ब 9 करोड 20 लाख रुपैयाँको मात्र कारोबार भएको देखिन्छ। त्यसो त ठिक एक वर्ष अघि अर्थात् 2079 असोज महिनामा पहिलोपटक क्यूआर भुक्तानीले डिजिटल वालेट कारोबारलाई पछि पारेको थियो। त्यसैता कार्तिक र पुस बाहेक बाँकी सबै महिनामा डिजिटल वालेटको कारोबारलाई क्यूआर कारोबारले पछाडि पारेको छ। मोबाइल ब्याङ्किङ एपहरूबाट हुने क्यूआर भुक्तानीले वालेटको कारोबार न्यून हुन गएको हो। हाल 26वटा कम्पनीले डिजिटल वालेटको कारोबार गर्दै आएका छन्। यद्यपि कारोबार सङ्ख्यामा भने अझै पनि वालेट नै अगाडि रहेको छ। राष्ट्र ब्याङ्कका अनुसार गत भदौ महिनामा डिजिटल वालेट मार्फत 2 करोड 24 लाख 14,576 वटा कारोबार हुँदा क्यूआर कोड 1,17,59,175 पटक स्क्यान गरिएको थियो। पछिल्लो तथ्याङ्क अनुसार डिजिटल भुक्तानीतर्फ एक महिनामा कनेक्ट आइपिएस मार्फत 3 खर्ब 71 अर्ब 80 करोड 40 लाख रुपैयाँ, इन्टरनेट ब्याङ्किङ मार्फत 12 अर्ब 95 करोड, मोबाइल ब्याङ्किङ मार्फत 2 खर्ब 42 अर्ब 26 करोड 10 लाख रुपैयाँ र वालेट मार्फत 21 अर्ब 9 करोड 20 लाख रुपैयाँको कारोबार भएको देखिन्छ। निजी क्षेत्रले नेपालमा ड्रोन उडानको स्वीकृति लिने प्रक्रिया साह्रै झन्झटिलो भएको गुनासो गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, विश्व ब्याङ्क र नेपाल फ्लाइङ ल्याबको संयुक्त प्रयासमा आयोजित कार्यक्रमका सहभागीले व्याप्त असहजताप्रति असन्तुष्टि जनाएका छन्। नेपालको ड्रोन क्षेत्रको वस्तुस्थिति विश्लेषण तथा मूल्याङ्कन विषयक कार्यशालाको रूपमा उक्त कार्यक्रम आयोजना गरिएको थियो। यस क्षेत्रको विस्तारको लागि मूल ऐनको आवश्यकता औल्याउँदै निजी क्षेत्रका प्रतिनिधिले सरकारी निकायमा ड्रोन उडान स्वीकृतिको लागि हुने गरेको प्रक्रियागत झन्झटलाई प्रमुख बाधकको रूपमा रहेको बताएका हुन्। 2072देखि हालसम्म आउँदा नेपालको ड्रोन फ्लाइट निर्देशिकामा धेरै प्रगति भए पनि ड्रोन पाइलटलाई परीक्षण एवं लाइसेन्सिङ, ड्रोन रेजिस्ट्रेसन र स्वीकृति जस्ता कानुनी प्रक्रियाले समस्या पार्दै आएको छ। उल्लेखित प्रक्रिया डिजिटल माध्यममा रूपान्तरण हुन नसक्दा ड्रोन प्रयोगकर्ताले धेरै समय उडान स्वीकृति प्राप्त गर्नका लागि खर्च गर्नु परेको कार्यक्रमका सहभागीको गुनासो थियो। कार्यक्रममा बोल्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेले विभिन्न गुनासो सम्बोधन गर्न ड्रोन नियमन कार्य समिति गठन भएको जानकारी दिएका छन्। नेपाल जस्तो कठिन भूबनोट भएको मुलुकमा ड्रोन प्रविधिको उचित प्रयोग मार्फत दुर्गम क्षेत्रमा सहज सेवा पहुँच पुर्याउन सकिनुका साथै त्यसले नागरिकका अनेकौं आवश्यकतामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने उनको भनाइ छ। दशैंको समयमा राजधानीबाट देशका विभिन्न स्थानमा जानेहरू टिकट लिन बस काउन्टरमा लामा लामा लाम लाग्न बाध्य छन्। विकल्प ठानिएका सीमित अनलाइन माध्यममा टिकट उपलब्ध नहुँदा बस काउन्टरको सास्ती खेप्न विवश हुनु परेको छ। बस सेवाले केही वर्ष यता बस टिकेटिङ प्रणालीलाई अनलाइनमा उपलब्ध गराउने प्रयास गरिरहेको छ, तर उक्त प्लेटफर्मबाट चाडपर्वका समयमा पनि लामो दूरीका बस टिकट पाउनै सकस छ। पश्चिम धनगढी, लुम्बिनी, नेपालगञ्ज, भुरीगाउँ, सुर्खेत, पूर्वमा झापा, विराटनगर, इलाम जस्ता ठाउँका लागि त अनलाइनमा दशैं अघि कुनै पनि सिट उपलब्ध छैनन्। कतिपयमा सिट उपलब्ध भए पनि अन्तिमतिरका मात्र छन्, तर भौतिक रूपमा टिकट काउन्टरमा भने यातायात व्यवसायीले यात्रुलाई टिकट मिलाइदिने गरेका छन्। अनलाइन र अफलाइनमा टिकट वितरणका छुट्टा छुट्टै तरिका छन्। अनलाइन बस टिकेटिङ प्लेटफर्म बस सेवाका CEO PR खनालका अनुसार कतिपय समितिले पूर्ण रूपमा बस सेवाको प्रविधि अपनाएका छन्, जसले गर्दा प्राय सबै टिकट अनलाइनमा आधारित छन्। तर कोही टिकट लिन काउन्टरमा पुगेका छन् भने पनि ती काउन्टरका कर्मचारीले उनीहरूबाट रकम लिएर बस सेवाबाटै टिकट काटिदिन्छन्। त्यस्तै केही समितिले अनलाइन र अफलाइनका लागि छुट्टा छुट्टै गाडी छुट्याएका हुन्छन्, जसले गर्दा अनलाइन टिकट बुकिङ गर्नेहरू सबै एउटै गाडीमा हुन्छन् भने अर्को गाडीमा बस काउन्टरमै पुगेर टिकट काट्नेहरू हुने खनालको भनाइ छ। डिजिटल वालेट ई सेवाले क्यूआर कोड मार्फत भुक्तानी गर्दा बोलेरै जानकारी दिने डिभाइस ई स्पिकर सार्वजनिक गरेको छ। बुधबार ललितपुरमा एक कार्यक्रम गर्दै कम्पनीले ई स्पिकर सार्वजनिक गरेको हो। व्यावसायिक तथा व्यक्तिगत प्रयोजनका लागि क्यूआर प्रणाली प्रयोग गर्ने प्रयोगकर्ताको समस्यालाई मध्यनजर गर्दै डिभाइस सार्वजनिक गरेको कम्पनीको भनाइ छ। क्यूआर मार्फत भुक्तानी गर्दा एसएमएस ढिलो आइदिनाले भुक्तानी पुष्टि गर्न व्यवसायी र ग्राहक दुवैलाई समस्या भइरहेको हुनाले ई स्पिकरले भने क्यूआर मार्फत भुक्तानी हुनासाथ डिभाइसमा अडियो नोटिफिकेसन पठाउँछ र डिभाइसले भुक्तानी सफल भएको जानकारी दिन्छ भनेर कम्पनीले ब्लगमा उल्लेख गरेको छ। यसले गर्दा ग्राहकले भुक्तानी भइसकेको स्क्रिनसट व्यवसायीलाई देखाउनु पर्ने झन्झट कम हुने कम्पनीको विश्वास छ। नेपाली बजारमा चिनिया कम्पनी हुवावेका नयाँ ब्यान्ड, इयरबड्स, वाच र स्मार्ट वाच सार्वजनिक भएका छन्। नेपालका लागि हुवावेको आधिकारिक विक्रेता कल मोबिलिटी प्रालीले 5,500देखि 1,25,000 रुपैयाँसम्मका यी हुवावे ग्याजेटहरू सार्वजनिक गरेको हो। यस अन्तर्गत Huawei Band 8, Huawei FreeBuds 5, Huawei FreeBuds SE2, Huawei Watch Buds, Huawei Watch T, Huawei Watch Ultimate र Huawei GT4 बजारमा आएका छन्। हुवावेले ल्याएका डिभाइसमध्ये सबैभन्दा प्रिमियम प्रडक्ट हो Huawei Watch Ultimate, जसलाई एकपटकको चार्जमा 14 दिनसम्म प्रयोग गर्न सकिने कम्पनीको दावी छ। नेपाली बजारमा यसको मूल्य 1,24,990 रुपैयाँ तोकिएको छ। हुवावेको अर्को प्रडक्ट वाच बड्समा स्मार्ट वाचभित्रै इयरबड्स राख्ने सुविधा छ। एकपटकको चार्जमा यो स्मार्ट वाचले 3 दिनको ब्याकअप दिने कम्पनीको भनाइ छ। यो स्मार्ट वाचको मूल्य नेपाली बजारमा 69,990 रुपैयाँ तोकिएको छ।
हुवावेले वाच डी नाम गरेको ब्लड प्रेसर मापन गर्ने पहिलो स्मार्ट वाच पनि नेपाली बजारमा सार्वजनिक गरेको छ। एक पटकको चार्जमा यो स्मार्ट वाच 7 दिनसम्म प्रयोग गर्न सकिने कम्पनीको दावी छ। नेपालमा यो वाच 64,990 रुपैयाँमा खरिद गर्न सकिनेछ। यस्तै नेपाली बजारमा हुवावे GT4 अन्तर्गत दुई मोडल उपलब्ध गराइएको छ। नेपाली बजारमा यो स्मार्ट वाच 31,990देखि 47,990 रुपैयाँमा खरिद गर्न सकिनेछ। यस्तै हुवावे फ्रीबड्स 5 पनि नेपाली बजारमा सार्वजनिक भएको छ। नेपाली बजारमा 24,990 रुपैयाँमा यो प्रडक्ट खरिद गर्न सकिनेछ। यस्तै हुवावे ब्यान्ड 8 को मूल्य 7,990 रुपैयाँ तोकिएको छ भने हुवावे फ्रीबड्स SE2 5,490 रुपैयाँमा किन्न सकिन्छ। सीजी मोटर्सले नेपालमा बिक्री गर्दै आएको नेटाभी EV 20% down पेमेन्टमा खरिद गर्न सकिने भएको छ। ग्राहकलाई छिटो, छरितो र सहजताका साथ न्यूनतम ब्याजदरमा 80% सम्म सवारी साधन कर्जा उपलब्ध गराइरहेको सीजी मोटर्सले जनाएको छ। प्रभु ब्याङ्क, कामना सेवा ब्याङ्क, एनएमबी ब्याङ्क र नबिल ब्याङ्कबाट यो कर्जा सुविधा लिन सकिनेछ। यो योजना सीजी मोटर्सका सबै सोरुमबाट ग्राहकहरूले लिन सक्नेछन्। नेटाभी क्रस ओभर सेगमेन्टमा बोल्ड लुक्समा प्योर इभी प्लेटफर्ममा उत्पादित इभी हो, जसको मूल्य 37,99,000 रुपैयाँ रहेको छ। यसमा कम्पनीले 38.5 किलोवाट पावर क्षमताको ब्याट्रीको साथमा 70 किलोवाट क्षमताको मोटर प्रदान गरेको छ। यसले 160 एनएमको टर्क उत्सर्जन गर्ने क्षमता राख्दछ। करिब 20 मिनटको समयमा नै 30देखि 80% फास्ट चार्ज हुने गाडीले फुल चार्जमा 380 किलोमिटरसम्मको रेन्ज दिने कम्पनीको दावी छ। लिथियम आयन ब्याट्री प्रयोग भएको नेटाभीको ब्याट्रीसहित मोटरमा कम्पनीले 1,50,000 किलोमिटर वा 8 वर्षको वारेन्टी प्रदान गरेको छ। प्रयोगकर्ताले 6.6 किलोवाट क्षमताको होम चार्जरको सुविधा समेत पाउनेछन्। नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालले पब्जी मोबाइल प्रतियोगिता गर्ने भएको छ। मंगलबार राजधानीमा पत्रकार सम्मेलन गर्दै युवा संघले कार्तिक 25 देखि राष्ट्रिय पब्जी च्याम्पियनसिप 2080 आयोजना हुने जानकारी दिएको हो। प्रतियोगितामा प्रथम हुनेले 2 लाख रुपैयाँ पाउने बताइएको छ। त्यस्तै दोस्रो र तेस्रो हुनेले क्रमशः 1 लाख र 50,000 पुरस्कार पाउनेछन्। यसैगरी प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीले 25,000 रुपैयाँ पुरस्कार पाउनेछन्। यस्ता किसिमका प्रतियोगिताले डिजिटल उद्योगको क्षेत्रमा थप विकासका लागि योगदान दिने युवा संघका अध्यक्ष क्षितिज थेवेले बताएका छन्। नयाँ ढङ्गले पर्व मनाउनका लागि दशैं र तिहारको अवसरमा प्रतियोगिता गर्न लागेको अध्यक्ष थेवेले बताएका छन्। भारतीय सञ्चार माध्यमहरूका अनुसार मोबाइल फोनबाट कल रेकर्ड गर्नेहरूलाई भारतको हाइकोर्टले कल रेकर्डिङलाई प्राइभेसी अर्थात् निजता एवं गोपनीयताको उल्लङ्घन मानेको छ। छत्तीसगढ हाइकोर्टले पति पत्नी बीचको एक मुद्दाको फैसला सुनाउँदै मोबाइल कल रेकर्डिङलाई नियम तथा कानूनको उल्लङ्घन ठहर गरेको हो। साथै IT ऐनको धारा 72 अन्तर्गत कारबाहीका लागि निर्देशन समेत दिएको छ। अदालतको अनुसार पति वा प्रेमीले आफ्नी पत्नी अथवा प्रेमिकाको कल रेकर्ड गर्न पाउँदैनन्। यो भारतको संविधानको धारा 21 को उल्लङ्घन हो। साथै कल रेकर्डिङलाई अदालतमा सबुत प्रमाण मान्न समेत अस्वीकार गरिएको छ। यसअघि त्यहाँको सर्वोच्च अदालतले समेत कल रेकर्डिङको मामलामा गोपनीयता उल्लङ्घन हुने जिकिर गरिसकेको छ। IT ऐन 2000 को धारा 72 अनुसार कुनै व्यक्तिले अनुमति बिना विद्युतीय उपकरणमा कुनै व्यक्तिगत कुराकानी रेकर्ड गर्न पाइँदैन। साथै त्यसलाई सार्वजनिक समेत गर्न मिल्दैन। यसो गरेको खण्डमा गोपनीयता सम्बन्धी नियमको उल्लङ्घन मानिन्छ। विभिन्न देशका कानुन तथा अदालतले कल रेकर्डिङ कार्य गैर कानुनी हुने ठहर गरिरहँदा स्मार्टफोनमा कल रेकर्डिङ फिचर हटाउने लहर समेत चलेको छ। एन्ड्रोइड स्मार्टफोनमा पहिलेदेखि नै इनबिल्ट रूपमा आउने कल रेकर्डिङ फिचर बन्द भइसकेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सन् 2040 भित्र भारतले चन्द्रमामा मान्छे पठाउने घोषणा गरेका छन्। गगनयान मिसन र अक्टोबर 21मा हुने भनिएको क्रू स्केप सिस्टम टेस्ट भेहिकलको पहिलो प्रदर्शनी उडानको तयारीको समीक्षा गर्न भएको बैठकमा मोदीले भारतका आगामी महत्वाकांक्षी लक्ष्य घोषणा गरेका हुन्। मोदीका अनुसार भारतले सन् 2035मा भारतीय अन्तरिक्ष स्टेसन स्थापना गर्ने लक्ष्य राखेको छ। सन् 2040सम्ममा चन्द्रमामा पहिलो भारतीय नागरिक पठाउने योजना छ। यी महत्वाकांक्षी लक्ष्यहरू पूरा गर्न अन्तरिक्ष विभागले चन्द्रमा अन्वेषणको लागि एक व्यापक रोडम्याप तयार पार्नेछ, जसमा चन्द्रयान मिसनहरूको श्रृङ्खला, नेक्स्ट जेनेरेसन लन्च भेहिकल NGLV को विकास, नयाँ लन्च प्याडको निर्माण गर्ने बताइएको छ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले एक विज्ञप्ति जारी गर्दै गगनयान परियोजनाको आउँदो flight test vehicle abort mission 1 TVD1 को जानकारी दिएको छ। उक्त परीक्षण अक्टोबर 21मा आन्ध्र प्रदेशमा रहेको श्रीहरिकोट लन्च साइटमा हुनेछ।
चिनिया स्मार्टफोन निर्माता साओमीले हाइपर ओएस नाम दिएको नयाँ अपरेटिङ सिस्टम ल्याउने भएको छ। कम्पनीले आउँदै गरेको साओमी 14 सिरिजसँगै नयाँ ओएस ल्याउने र विश्वव्यापी रूपमा उपलब्ध हुने घोषणा गरेको हो। यसका साथै साओमीले करिब 13 वर्षदेखि प्रयोगमा रहेको MIUI क्रमशः हाइपर ओएसले प्रतिस्थापन गर्ने समेत जनाएको छ। स्मार्टफोनका अलावा साओमीका विभिन्न उत्पादनलाई समेट्ने गरी हाइपर ओएस डिजाइन गरिएको छ। स्मार्ट होम डिभाइस, कार लगायतका 200 समूहमा रहेका उत्पादनको समग्र पारिस्थितिक प्रणालीलाई यो नयाँ सफ्टवेयरले समेट्ने साओमीले जनाएको छ। हाइपर ओएस गहन रूपमा उदाएको एन्ड्रोइड र आफैले विकास गरेको भेला सिस्टमको एकीकरणमा आधारित भएको र यसका लागि आवश्यक आर्किटेक्चरलाई पूर्ण रूपमा पुनर्लेखन गरिएको साओमीका प्रमुख कार्यकारी अधिकृत CEO ली जुनले भिभोमा गरिएको पोस्टमा लेखेका छन्। यसका साथै कम्पनीले हाइपर ओएस सुरुमा साओमी 14 सिरिजमा पहिले नै लोड भएर आउने बताएको छ। टेस्ला मोडल Y cross ओभरको ब्याट्री परिवर्तन गर्न 17,314 पाउन्ड करिब 28,15,000 रुपैयाँ खर्च गर्नु परेको तथ्य बाहिरिएको छ। मौसम खराब हुँदा गाडी चलाउन खोज्दा पानी पसेर ब्याट्री बिग्रिएको बताइएको छ। स्कटल्यान्डका ती सवारी धनीले विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमसँग कुरा गर्दै आफूले पानी परेको बेला गाडी चलाउन खोज्दा ब्याट्री बिग्रिएको र मर्मत गर्न गाडीको मूल्यभन्दा आधा रकम लागेको दावी गरेका छन्। उक्त गाडीको ब्याट्रीमा 8 वर्षको वारेन्टी थियो। यद्यपि पानीमा गाडी गुडाउन खोज्दा ब्याट्रीमा पानी पसेको भन्दै ब्याट्री फेर्न 28 लाखभन्दा बढी रकम तिर्नु परेको सवारी धनीको भनाइ छ। न्युजिल्यान्ड र फिलिपिन्सका प्रयोगकर्ताले अब एक्स एकाउन्ट बनाउन शुल्क तिर्नुपर्ने भएको छ। बुधबार एक्समा पोस्ट गर्दै कम्पनीका मालिक एलन मस्कले शुल्क तिर्नुपर्ने नियम लागू भएको पुष्टि गरेका हुन्। हाल यी देशमा कम्पनीले उक्त फिचर परीक्षणका रूपमा सुरु गरेको जानकारी दिएको छ। यसको अर्थ अब न्युजिल्यान्ड र फिलिपिन्सका प्रयोगकर्ताले पैसा नतिरी एकाउन्ट बनाएमा पोस्ट पढ्न मात्र पाउनेछन्। त्यसबाहेकका अतिरिक्त फिचर जस्तै पोस्ट गर्ने, पोस्ट रिप्लाई, रिपोस्ट, पोस्ट वा बुकमार्क तथा सेयर गर्न भने $1 शुल्क तिर्नुपर्नेछ। अन्य देशमा यो फिचर कहिलेदेखि लागू हुन्छ अनि फिलिपिन्स र न्युजिल्यान्डमा मात्र परीक्षण किन गरियो भन्ने विषयमा स्पष्ट जानकारी बाहिर आइसकेको छैन। मेटाका CEO mark जुकरबर्गले फेसबुक जस्तै वाट्सएपमा पनि दुईवटा एकाउन्ट स्विच गर्न सकिने फिचर उपलब्ध गराउने जानकारी दिएका छन्। बिहिबार फेसबुकमा एक पोस्ट राख्दै जुकरबर्गले छिट्टै वाट्सएप एपमा दुईवटा एकाउन्ट स्विच गर्न सकिने फिचर उपलब्ध हुने जानकारी दिएका हुन्। दुईवटा वाट्सएप एकाउन्ट प्रयोग गर्ने प्रयोगकर्ताका लागि यो सुविधा उपयुक्त हुने विश्वास गरिएको छ। सुरुवाती चरणमा वाट्सएपले यो सुविधा एन्ड्रोइड डिभाइसमा उपलब्ध हुने उल्लेख छ। आगामी साता सार्वजनिक हुन लागेको यो फिचरको सहायताले प्रयोगकर्ताले आफ्नो व्यक्तिगत र व्यावसायिक वाट्सएप एकाउन्टलाई एउटै एपबाट व्यवस्थापन गर्न सक्नेछन्। तर एउटै नम्बरबाट दुई वाट्सएप एकाउन्ट भने खोल्न सकिने छैन। दुईवटै एकाउन्ट फरक फरक नम्बरबाट खोल्नुपर्नेछ। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।